नमस्कार, ओम लर्निङ स्कुलमा तपाईहरुलाई स्वागत छ। आज म बजारमा 150-200 पर्ने पुन्टे कुकुर घरमै सस्तो मूल्यमा हातैले सिलाएर कसरी तयार पारिन्छ भन्ने भिडियोको पार्ट 2 लिएर आएको छु, जसमा म ड्राफ्ट राखेर कसरी कपडा काटिन्छ र डल कसरी तयार पारिन्छ भनेर सिकाउन गइरहेको छु। किनकि ड्राफ्टको बारेमा र ड्राफ्ट कोर्न मैले मेरो पहिलो भिडियोमा सिकाइसकेको छु। सबैभन्दा पहिला कपडा फिजाउन सिकाउँदैछु। कपडा फिजाउने क्रममा पहिला यताको फर हेर्नुपर्ने हुन्छ। हामीले कपडा ओछ्याउँदा फर तल फर्केको हिसाबमा ओछ्याउनु पर्छ। यस्तो स्थितिमा यसरी ओछ्याइसकेपछि हेर्नुहोस्, यो कपडालाई फर भनिन्छ। यस्तो कपडा ओछ्याउने बेलामा यो भुत्ला आफूतिर फर्केको बनाएर ओछ्याउनु पर्छ। यसरी हेर्दाखेरि भुत्ला यसरी फर्केको हुन्छ। यदि तपाईहरुसित अहिले यो कपडा छैन भने घरमा कुनै पनि तन्किने कपडा युज गर्न सक्नुहुन्छ प्र्याक्टिसको लागि। हिजो हामीले जो सबै जुन जुन ड्राफ्टमा एफआर लेखेका छौँ त्यो चाहिँ यसमा युज गर्छौँ हामीहरू ड्राफ्ट काट्ने क्रममा। अब यो एरोको कुरा मैले भनेको थिएँ अर्को भिडियोमा भन्छु भनेर। यो एरो जता फर्केको छ त्यो भुत्ला यताको त्यतै फर्केको हुनुपर्छ भनेपछि हाम्रो अहिले भुत्ला मतिर फर्केको छ, त्यसैले एरो यसरी फर्काएर ड्राफ्ट काट्ने गर्नुपर्छ। यो मुखको भाग हो, यसमा मुखको भाग रहने भएर यसमा यस्तो प्वाल भएको हो। यसलाई यसरी मिलाएर काट्नुपर्छ। यसमा नि एफआर लेखिएको भएर यसमा काट्दैछु म। यसमा 2 पिस लेखिएको हुनाले 2 पिस लेखिएको ड्राफ्ट गर्ने क्रममा ठ्याक्क यहाँबाट यसरी पल्टाएर यही लाइनमा टक्क बस्ने गरी काट्नुपर्छ। ड्राफ्ट बनाउने बेलामा यसरी जोइन गरेर बनाउनुपर्छ। यो हातको भाग पनि एफआर लेखिएको हुनाले यहाँ काट्दैछु। यो एरो यता भुत्लापट्टि फर्काएर काट्नुपर्छ। यसलाई नै 2 पिस भएर ठ्याक्क यता पल्टाएर यसरी गर्नुपर्छ। एकचोटि सुल्टो एकचोटि उल्टो गरेर काट्नुपर्छ। जहिले पनि 2 पिस भनेको चिजहरू एकैतर्फबाट काट्यो भने उल्टो हुने भएर दुईतिर फर्काउनु पर्छ, राइट एन्ड लेफ्ट। यो पनि एफआर, यसको एरो नै तल फर्केको छ। यो पनि एफआर, यसको एरो तल फर्केको छ, पुच्छरको भाग हो यो।
यो छातीको भाग हो, यो पनि एफआर लेखिएको छ। यसको नि यो तलतिर फर्केको भएर यसरी काट्नुपर्छ यसलाई पनि। यो कानको भाग हो, यसमा 2 पिस एफआर 2 पिस फेल्टबाट काट्नुपर्छ। यसमा नि एफआर लेखिएको छ, 2 पिस यता काट्नु पर्यो। यसलाई पनि एकचोटि उल्टोबाट एकचोटि यसरी, अर्कोचोटि जहाँ कोरे नि यसरी घोप्टो बनाएर गर्नु पर्यो। दुईतिरबाट काटेपछि एफआर लेखेको फरको कटिङहरू गर्ने जुन ड्राफ्ट कोर्यौँ हामीले, अब यो तिनटा फेरि एफ मात्रै लेखेको हुनाले फेल्ट यानि कि यो कपडामा काट्नुपर्छ, त्यसैले हामी यसमा ड्राफ्ट बनाउँछौँ यसको। यो कपडाको नाम चाहिँ फेल्ट हो। अब तपाईहरुले घरमा यदि यो कपडा भएन भने कुनै पनि फ्लेक्सिबल कपडाहरू जस्तै अब सुरुवालको कपडाहरू हुन्छ नि, फ्लेक्सिबल कपडाहरू प्र्याक्टिसको लागि युज गर्न सक्नुहुन्छ। यसमा भुत्ला नहुने हुनाले यसलाई जसरी ओछ्याए नि हुन्छ, तर कपडा कताबाट फारो हुन्छ त्यो तरिकाले युज गर्दा राम्रो हुन्छ। अब हिजोको ड्राफ्टमा एफ लेखेको जति यसमा हामीले युज गर्छौँ। एफ लेखेको जति यसमा युज गर्ने, जस्तै 1 पिस लेखेको छ, म यो बनाउन गइरहेको छु यहाँ। यो पेटको भाग हो पुन्टेको, यताबाट फारो हुन्छ भनेपछि मैले यताबाट बनाउँदा ठिक हुन्छ होला। ल, एक पिस बनाइसकेँ मैले। अब कानको दुईटा फरमा गरेको थिएँ, अब दुईटा फेल्टमा गर्नुपर्ने हुन्छ। यहाँ गर्दा पनि यहाँ बनाएँ मैले कान, एकचोटि यसरी फरमा जस्तै गरी अर्कोचोटि फेरि यस्तोको ठ्याक्क यस्तो गरेर बनाउनु होला। सिधा हुनुपर्छ है, तर कपडा फारो गर्ने भनेर यतातिर यसरी बनाउनु हुँदैन। कान पनि भयो। यो रह्यो थुतुनोको भाग, यो पनि एक पिस लेखेको छु मैले। यसलाई यस्तो गरेर टक्क बनाउँदा राम्रो देखिन्छ। अब यो कपडामा बनाएको त जसरी काट्दा पनि हुन्छ, तर यो फेल्टमा काट्ने बेलामा हामीले विशेष ध्यान दिनुपर्छ। जसमा काट्ने बेलामा हामीले यो चुच्चो भागलाई यसरी छिराएर जसले यो अगाडिको यो भुत्ला नकाटियोस्, यो हिसाबले बिस्तारै हतार नगरिकन काट्नुपर्छ। चिप्लो हुनाले अलिकति गाह्रो त हुन्छ, कपडा हेरी हेरी कुनै चिप्लो हुन्छ अलि धेरै नै, तर बिस्तारै काट्नुपर्छ हामीले ध्यान दिएर, किनकि यो भुत्ला काटियो भने हाम्रो सिलाइ छोपिँदैन, नराम्रो देखिन्छ। यही भुत्लाहरूले नै हाम्रो सिलाइहरू रफ भयो भने नै छेकिदिन्छ। यसरी चिन्ना चिन्नामा ड्राफ्ट काट्दाखेरि जुनै पनि चिन्ना चिन्नामा काट्नुपर्ने हुन्छ।
तपाईहरुको डल कतिको राम्रो बन्ने हो त्यो कटिङमा भर पर्छ। यदि कटिङ बिगार्नु भयो भने डलहरू राम्रो बन्दैन तथा सिलाइहरू बाहिर देखिन्छ। यसरी निकाल्नुपर्छ, भुत्लाहरू नकाटिकन यसरी निकाल्नुपर्छ। हेर्नुस्, मैले यसरी काटिसकेको छु। ड्राफ्ट बनाउँदाखेरि 10वटा पार्ट हुन्छ भने काट्दाखेरि यसको 13वटा पार्ट भएको छ। पुन्टे एउटा कटिङ निक्लिँदा 13वटा पार्ट हुन्छ। अब म यसलाई सिलाउन गइरहेको छु। सिलाउने बेलामा यत्तिको सियो लिँदा हुन्छ, तपाईहरुले धेरै पातलो या धेरै मोटो पनि हुँदैन। यो मैले अब यो यता सिलाउनको लागि फेल्ट सिलाउनु हुन्छ भनेर लिएको, मसित एउटा मात्रै यस्तो भएको भएर, यस्तो सियो एउटा मात्रै भएको भएर तपाईहरुले लिँदाखेरि अब तपाईहरुको पहिला पहिला सिलाइ चाहिँ अलि नराम्रो हुनसक्छ, त्यसैले म्याचिङ कलरको धागो लिँदा राम्रो, या यदि म्याचिङ कलरको छैन भने प्राय सेतोले नै काम गर्दा राम्रो हुन्छ, किनकि यो सिलाइ बाहिर देखे पनि त्यति नराम्रो देख्दैन, अरू धागो देखिँदा नराम्रो देखिन्छ। अब म सुरु गर्न गइरहेको छु। यो पुन्टेको दुईटा हात हुन्छ, हेर्नुहोस्। म तपाईहरुलाई एउटा सिलाएर देखाउँदैछु। यहाँ सिलाइको नोक कस्तो हुन्छ त्यो पनि देखाउँछु। हातलाई फोल्ड गर्दा यसरी फोल्ड गर्ने, हेर्नुहोस्। यो भुत्ला यतातिर गएको भागमा चाहिँ नसिलाउने, भुत्ला यतातिर गएको भागमा चाहिँ पुरा सिलाइदिनुपर्छ है। अब म सिलाइको नोक कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु। सुरुमा यसरी है सिलाउँदा यस्तो गाँठो अलि टाइट गरेर लानुस्, धेरै तान्दा पनि च्यातिन सक्छ कपडा। यसरी यस्तो गाँठोवाला लकवाला सिलाउँदै जानुस्, यस्तो गरेर। धेरै टाढा टाढा सिलाइ नराख्नुहोस्, किनभने कपास हाल्दा या अरू कुनै चिजहरू कोचेर बनाउँदाखेरि फुट्न सक्छ। त्यसैले धेरै टाढा पनि होइन, धेरै नजिक पनि होइन, यत्तिको ग्यापमा राख्नुहोला। यत्तिको म्याचिङ धागो भयो भने सिलाउन ओर्न सबै सजिलो हुन्छ हामीलाई। हेर्न सक्नुहुन्छ, मैले यहाँदेखि सिलाउँदै गएर अब यो भुत्ला आएको भागलाई यसरी छिराएर हामीले यो पार्ट सिलाउने। यो खुल्ला भाग चाहिँ जहिल्यै खुल्ला हुन्छ है, यो अर्को हात जोड्ने बेलामा युज हुन्छ। यो जोइन गर्ने पार्ट हो यो खुल्ला भनेको चाहिँ। हेर्नुहोस्, भुत्ला निक्लेको हुँदैन, यहाँ चाहिँ भुत्ला निक्लेको हुन्छ, जसलाई हामीले टाल्नुपर्छ। यसरी सियोले बिस्तारै छिराउने। मैले यसरी पनि गर्न सक्नुहुन्छ। मैले गरेको जस्तो गरेर तपाईहरुलाई यसरी सिलाउन आएन भने, यदि अब कसैले त सिलाइको काम गर्नु नै भएको छैन, म एउटा डल सिलाउँछु भन्ने सोच राख्नु भएको छ भने उहाँहरूलाई म बिस्तारै सिकाउँछु। यसरी तपाईहरुले यसरी यसलाई माथिबाट यसरी यसरी सियो छिराएर यसरी दिनुभयो भने नक बन्छ, केही आत्तिनु पर्दैन। यसरी घुमाएर यसरी निकाल्न सक्नु भएन भने सियो छिराउनुहोस्, यसरी सियोलाई माथिबाट दिनुहोस् अनि यसरी तानिदिनुहोस्। यसरी पुत्ला निक्लेको भाग हामीले पुरै टालिदिन सक्छौँ। सिलाएपछि यसरी तन्काएर यसलाई यस्तो गरेर राखिदिनुहोस्। अब आयो अर्को इम्पोर्टेन्ट भाग, मुखको भाग, जुन यो टाउको यो पुवालमा एट्याच गरिन्छ। यसलाई हामीले सेतो धागोले सिलायो भने धेरै राम्रो, सिलाइ देखे पनि राम्रो देखिन्छ। बराबर गरेर यताबाट सिलाउनुहोस् है। हुन त जताबाट सिलाए पनि हुन्छ, तर हात नबसेको मान्छेलाई यसरी लामो छोटो हुन जान्छ, त्यसैले म यताबाट सिलाउने सुझाव गर्छु। यसलाई पनि पहिला सिकाएको जस्तै गरी नक स्टाइलले सिलाउँदै जानुहोस्। यदि आएन भने सियो छिराउनुहोस्, सियोलाई धागो यसरी घुमाइदिनुहोस् अनि हुन्छ। हेर्नुहोस्, यी मैले मुखको भाग सिलाइसकेको छु। मुखको भाग सिलाउँदा यी यस्तो भएको छ। सिलाइ टाइट सिलाउनु होला, किनकि यहाँ धेरै धागो देख्यो भने नराम्रो देखिन्छ। यस्तो भएको छ। त्यस्तै मैले दुईटा हातको भाग पनि सिलाइसकेँ। यसलाई यसरी मिलाएर टक्क राख्नु होला। यो भुत्ला तल गएको भाग चाहिँ खुल्ला हुन्छ, यी भुत्ला निक्लेको छैन। अब म तपाईहरुलाई कान सिलाउन गइरहेछु। कानको दुईटा भाग यस्तो सेतो र फेल्टको भाग, फेल्ट र फर दुइटै एउटैमा हुने भएर यसलाई अलि ध्यान दिनुपर्छ। हेर्नु है, यो भाग भित्र यो भाग बाहिर हुन्छ है। दुइटैको सुल्टो सुल्टो भागलाई चाहिँ यसरी जोडिने अनि उल्टो उल्टो भाग चाहिँ बाहिर होस् है। धेरै झुक्किने कुरै यसमै छ। हेर्नुहोस्, यो सुल्टो भाग, यो उल्टो भाग है फेल्टको। यो फर्को त चिनिहालिन्छ। सुल्टो सुल्टो भाग राखेर यसरी पुत्लालाई भित्र सियोले पठाउँदै यसरी सिलाउनु होला है। मैले सिलाउने दुईटा तरिका भनिसकेको छु, जुन सजिलो लाग्छ त्यसैमै सिलाउन सक्नुहुन्छ तपाईहरुले। यो तरिका भुत्लालाई नथिच्नु होला है, भुत्लालाई बिस्तारै सियोले मिलाएर। अर्को तरिका भनेको यसरी सिकाएको छु, यसरी सिलाउँदै जान सक्नुहुन्छ तपाईहरुले। भुत्ला चाहिँ एउटा पनि नथिच्नु होला है। सियोले भुत्लालाई हेर्नु, यहाँ मैले यी दुईटै सिलाइसकेको छु। अब यसलाई म सुल्टो बनाएर देखाउँदैछु। यसरी बिस्तारै सुल्टो बनाउनु होला। च्यापिएको भुत्लाहरू यसरी सियोको माध्यमले यसरी मिलाउन पनि सक्नुहुन्छ तपाईहरुले। यसरी भुत्लाहरूले गर्यो भने यसरी निक्ल्यो भने राम्रो देखिन्छ कान, सिलाइ पनि छोपिन्छ। यसरी कान बनाइसकेपछि हामीले जोड्नको लागि अब यो कानलाई जोड्नको लागि रेडी गर्दैछु म। यसलाई बराबर गरेर यसरी फोल्ड गरेर हेर्नुहोस् है राम्ररी। यो कान बनाउन एकदम इम्पोर्टेन्ट छ। जोडेर यसरी दुई टाँका लिइदिनुहोस् तपाईहरुले है। यसरी लिनुहुन्छ कि यसरी यसरी लिनुहुन्छ, दुई टाँका लिइदिनुहोस्। त्यसपछि यस्तो भएपछि यसलाई यसरी थिचेर यस्तो हुन्छ नि त कान कुकुरहरूको, यस्तो हुने गरेर यताबाट फेरि दुई टाँका यसरी लिइदिनुहोस्। अलि दह्रो हुन्छ यो फोल्ड गरेको भएर। यस्तो भएपछि कानको सेप यस्तो आउँछ जोड्नको लागि हाम्रो। यसलाई काट्दै मैले अब पुच्छरको भागको बारेमा भन्न गइरहेको छु। पुच्छरको भाग यस्तो गोलो छ, यसलाई डबल गरिदिएर यसमा पनि हातको भाग जस्तै यो भुत्ला तल गएको भाग, यो सफा भाग जुन देखिन्छ यसलाई खुल्ला छोडिदिने र यताबाट हामी सिलाउन गइरहेछौँ। टाँका त्यही हो, सबैलाई एउटै टाँका गरेर सिलाउने हो। यसरी नकवालाले यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, मैले पुच्छर बनाइसकेको छु। यसलाई अब यस्तो सेपमा आउँछ। अब यसलाई सुल्टो बनाएर नि हेर्न सक्नुहुन्छ तपाईहरुले कस्तो भएछ भनेर। यसलाई एउटा पेनको सहायताले यसरी बिस्तारै सुल्टो बनाउन सक्नुहुन्छ। कुकुरको पुच्छर जस्तो देखिनु पर्यो नि, सानो कुकुरको पुच्छर जस्तो देखिनु पर्यो। यस्तो हुन्छ यो यस्तो। अब यसलाई यहाँ राखिदिन्छु म। अब मैले यहाँ कानको बारेमा भनेको थिएँ, कुकुरको कान ठाडो राख्नुपर्ने भएको भएर यस्तो सेपमा बनाउनु पर्ने भएर मैले यहाँ टाँका लगाएर बनाउन सिकाएको थिएँ, जुन बनाउँदा यस्तो देखिएको छ दुईटा कान कुकुरको, हेर्नुहोस्। त्यसपछि अब छातीको भाग जोड्न गइरहेछु म। छातीको भाग जोड्दाखेरि यो भुत्लालाई हेरेर जोड्नु होला। यो माथिको भाग भयो, यो जुन सानो छ, जुन भुत्ला तल झरेको छ, यो भाग चाहिँ तलको भाग हो, जसलाई म यो व्हाइट कलरको भागमा यसरी जोड्न सिकाइरहेको छु है। तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई सियोले सट्ट दिएर यसरी टाँका लगाएर, किनकि यो लामो छोटो हुने भएर एकैचोटि सिलाउनलाई गाह्रो हुन्छ तपाईँहरूलाई, लामो छोटो भयो भने राम्रो हुँदैन, त्यसैले यो टुप्पो यहाँ पर्नुपर्छ। छातीको भाग अलिकति भुक्क उठेको देखाउन पर्ने हुनाले यसलाई अलिकति ठुलो बनाएको हो माथिको पार्टलाई। यसरी मैले टाँका लगाइसकेँ। टाँका लगाएपछि यो भाग सानो यो भाग ठुलो भयो भनेर तपाईँहरूलाई गाह्रो होला सिलाउनको लागि। त्यस्तो बेलामा तपाईँहरूले यसलाई यसरी भुत्लाभित्र हालेर यस्तो गरेर जुन यो तलकोलाई थोरै तन्काउने र माथिकोलाई थोरै लुज गरिदिएर यहाँ अलिकति सानो क्रिज जस्तो गरिदिनु भयो भने यो बराबर हुन्छ। यहाँ नभए केही गरी बिर्सिनु भयो भने यतातिर लगाइदिँदा नि हुन्छ, किनभने भुत्ला हुनाले बाहिर त खासै असर गर्दैन। यसरी हेर्नुहोस् है, म तपाईँलाई सिलाएर देखाउँदैछु। यहाँ अलिकति ठुलो भएको भागलाई हामीले यहाँ क्रिज गरिदिन सक्छौँ, सानो क्रिज राखिदिनुहोस्, जसलाई यस्तो गरेर टक्क सिलाइदिनु। ल, अर्को अलिकति धेरै भएको भाग यहाँ एडजस्ट हुन्छ। ल, यसरी तानिदिँदा यस्तो देखेको छ। यसलाई सियोले थोरै थोरै यसको भुत्लाहरू यसरी निकालिदिन सक्नुहुन्छ तपाईँहरूले। यस्तो भएपछि सिलाइ छोपिन्छ र राम्रो देखिन्छ, हाम्रो सिलाइ यहाँ देखिँदैन। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले छातीको पार्ट जोडिसकेको छु, यस्तो भइसकेको छ। अब म तपाईँहरूलाई यसमा पुच्छर जोडेर जिउको पार्ट बनाउन सिकाउन गइरहेछु। यसको लागि यहाँ मैले बिच भाग चिन्ह लगाएको छु, जुनलाई तपाईँहरूले यसरी दोब्र्याएर ठ्याक्क यसरी चिन्ह लगाउनु पर्ने हुन्छ, नत्र बाङ्गो पुच्छर बाङ्गो भयो भने फेरि राम्रो देखिँदैन। अब यो पछाडिको जिउको पार्टमा यो पेट लगेर जोड्दैछु म, जसमा यसरी राखेर हेर्नुहोस् है, सुल्टो भाग सुल्टो भाग उल्टो भाग उल्टो भाग यसरी बाहिर बाहिर पर्नुपर्छ। र यो पुच्छर यसलाई यस्तो गर्नुहोस् है, कुकुरको पुच्छर यस्तो हुन्छ, जसलाई हामी यसरी यो सिलाइ भाग यहाँ मास्तिर पर्ने गरी यसरी हुने गरी राख्नुपर्छ। यसरी राख्दा ठ्याक्क सुल्टो गर्दा यस्तो हुने भएर मैले त्यसरी देखाएको। ल, अब यसलाई यस्तो गरेर ठ्याक्क बिचमा टाँका लगाएर अघि बढ्न सक्नुहुन्छ तपाईँहरू। मैले सियोले भुत्लाहरू यसरी निक्लिन्छ, प्रब्लम आउँछ। यसलाई यो प्रब्लमलाई यसरी सियोले भित्र राख्दै राख्दै पहिला तपाईँहरू यहाँको चिन्ह, यो चिन्ह, यहाँको सिलाइ भाग, यो चिन्हलाई पर्ने गरेर एउटा टाँका दिइहाल्नुहोस् ताकि नहल्लियोस्। पछि बिस्तारै म्यानेज गर्न सजिलो हुन्छ। पहिला टाँका लगाइदिएपछि पुच्छर त्यहाँ फिक्स भयो। अब त्यस्तै यसलाई सिलाउँदै जानको लागि यो जुन कटिङ भाग छ नि तपाईँहरूको, यहाँको कटिङ भागमा ट्याक्क म्याच हुनु पर्यो। यो हामी हिप यानि कि बस्ने भाग, कुकुर यसरी बस्ने हुनाले बस्ने भाग बनाउँदैछौँ। यसलाई नै टाँका लगाएँ मैले। अब अर्कोतिर पनि त्यस्तै गरी टाँका लगाउनु पर्छ। टक्क यस्तो गरेर कटिङमा टाँका लगाउनुहोस्। यसरी टाँका लगायो भने हामीलाई कपडा सरेर बिग्रिने सम्भावना कम हुन्छ। त्यसपछि तपाईँहरू अब यहाँबाट सिलाउँदै गएर यहाँ चुडाउन पनि सक्नुहुन्छ, यहाँदेखि एकैचोटि यसरी सिलाउँदै जान पनि सक्नुहुन्छ है। हेर्नुहोस् है, यहाँ एउटा प्रब्लमको बारेमा भन्दैछु म। यसरी सिलाउँदै जाँदाखेरि छातीको भागमा जस्तै गरी यहाँ नि बढी भयो, प्रब्लम आयो। बस्नको लागि त हाम्रो हिप यहाँ ठुलो हुनु पर्यो नि, एका साइडको यहाँ भुक्क पार्ट आउनु पर्यो कुकुरको। रियल कुकुरलाई एकचोटि हेर्नुहोस् है, ट्याक्क बस्ने भाग आउनु पर्यो। त्यसैले हामीले यहाँनिर आएपछि छातीको भाग जस्तै गरी मैले जसरी छातीको भागमा सिकाएको छु त्यसरी सानो सानो क्रिज गरेर ठ्याक्क यो टाँकासम्म यसरी बनाउन सक्नुहुन्छ। अब यहाँबाट सिलाउँदै जान्छ है, म बिस्तारै सिकाउँदै जानेछु। हेर्न सक्नुहुनेछ, यहाँनिर मैले जुन ठुलो भाग थियो नि त्यसलाई मैले यहाँनिर क्रिज बनाएर यसरी राखिदिएको छु। यसरी गऱ्यो भने ठ्याक्क बेस बन्छ। हामीले ओरिजिनल कुकुरलाई नै हेरेर सिक्न सक्छौँ, जसमा पछाडिको भाग भुत्ला भएको भाग भुक्क हुन्छ पेटको भागभन्दा। यसले गर्दा कुकुर राम्रै ढ्याप्प बस्न सक्छ। अब म अघि बढ्न गइरहेछु। अब यहाँबाट यहाँ जुन टिक्क मैले चिन्ह लगाएको छु मार्करले त्यहाँसम्म सिलाउनु पर्नेछ, जसमा म टाँका लगाइदिन्छु अघि नैको जस्तै गरेर। सिलाउने टाँका त मैले सिकाइसकेको छु तपाईँहरूलाई, यस्तै गरी सिलाउनु होला। यहाँ दुईतिरै मैले चिन्ह लगाएको छु, दुईतिरै म टाँका लगाउँछु। फेरि तपाईँहरूले यो चिन्ह चाहिँ के आधारमा लाउनु भयो भन्नुहोला, किनभने हामीले ड्राफ्टमै हेर्नुहोस् है, यो यहाँनिर यस्तो कर्भ गएको, यहाँनिर टुप्पो जस्तो देखिन्छ नै, ड्राफ्टमै देखिन्छ यस्तो कर्भ गएको छ। त्यसैले हामीले यहाँनिर चिन्ह लगाएको हो, किनकि मैले अब यहाँनिर म अर्को पनि उ गरिदिन्छु, ड्राफ्टमा नै हेर्न सक्नुहुन्छ तपाईँहरू। कर्भ यस्तो कर्भ छ, टक्क गएको छ, यहाँनिर को भागमा हो मैले चिन्ह लगाएको, यो छातीमा जान्छ, यहाँनिर हात बस्ने हुनाले जुन भाग यो हो है। अब म यहाँ अर्को पनि देखाउन गइरहेछु तपाईँहरूलाई टाँका लगाएर, ताकि कन्फ्युजन नहोस् भनेर यो भाग चाहिँ म एकैचोटि देखाइदिन्छु। हेर्नुहोस् है, छातीको भाग जुन हामीले यहाँ जोडेको थियौँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है, जसको एउटा टुप्पो हुन्छ यहाँनिर, यहाँनिर यस्तो टुप्पो थियो जुन ड्राफ्टमा पनि हामीले देखाउन सकिन्छ। हेर्नुहोस् ड्राफ्टमा पनि यस्तो यो कटिङ भएको भाग छ नि, यहाँनिर हो आएर हात बस्ने, यो माथिको भाग हुन्छ। यही भागको बारेमा कुरा हुँदैछ अहिले, जसमा यो टुप्पो यताको टुप्पो गएर यो कटिङ भएको भागमा चाहिँ मैले टाँका लगाइदिन्छु है। अब यसको अर्को टुप्पोलाई लगेर यहाँ टाँका लगाइदिन्छु। यो छातीको भाग तपाईँहरूले चिनिराख्नु भएको छ। अब यता पनि मैले टाँका लगाइसकेको छु, जुन यो कटिङको भाग यहाँनिर हात बस्छ भनेर मैले भनिसकेको छु यता पनि। त्यस्तै गरी यता पनि यहाँनिर यो धागो अलिक कम भएछ, आफूले बुझिने गरी आफूलाई सजिलो हुने गरी लाउनु भयो हुन्छ टाँका, केही फरक पर्दैन। मैले यहाँ यसरी लगाइदिएको छु। ल अब यहाँदेखि हामीले यहाँदेखि यहाँसम्म अगाडिको यस्तै गरी सिलाउँदै गएर यहाँनिर गएर धागो चुडाउँदैछौँ। हेर्नुहोस् अब मैले यो सबै भाग सिलाइसकेको छु, यहाँसम्म आइसकेको छु जहाँ चिन्ह लगाएको थिएँ मैले हातको भाग हाल्नको लागि। अब म हातलाई यसरी उल्टोमै राख्ने हो। यसरी यो जुन सिलाइ छ सबै यो टाँका लगाएर गर्नुपर्ने हुन्छ, टाँकै लगाएर गर्नुहोला तपाईँहरू पनि। हेर्नुहोस् है, यो सिलाइको भागमा ठ्याक्क राखेर यसलाई सिलाइमा सिलाइ एक टाँका लगाउनु है। त्यसपछिबाट जुन यो भाग हुन्छ नि, यो सिधा गर्दाखेरि यो भागलाई यहाँ लगेर टाँका लगाउनु पर्ने हुन्छ है। म लगाउँदैछु।
यो यसरी सिद्धाको भागलाई यहाँ लगाएपछि यो जुन सिद्धा गरेर यहाँ आउँछ नि भाग, चिन्ह लाए नि भयो, यत्तिकै पनि देखिन्छ। यो भागलाई यो माथिको सिलाइमा लिएर राखिदिनु होला है, अनि खुट्टा राम्रो बन्छ। यसरी यसलाई उल्टो उल्टोमै सिलाउनु पर्ने हुन्छ, अलिक गाह्रो छ, सबसे गाह्रो भन्दा नि भयो खुट्टाको भाग। यसरी टाँका लगाएँ। अब म सिलाउन सुरु गर्छु। सिलाउँदा के हुन्छ भन्दा यो उल्टो उल्टो, अरू त हामीले सबै सुल्टो गरेर अब त्यही हिसाबले सिलाएको थियौँ, अब यो उल्टो उल्टो यसरी सिलाउनु पर्ने हुन्छ। फेरि तपाईँले यसरी सिलाउनु भयो भने यो बाटो नै टालिन्छ, जहाँ हामीले कपास हाल्नु पर्ने हुन्छ। यहाँ पुवाल यस्तो हुनुपर्छ है, खुल्ला सिलाउने हो। यसरी हामीले बाहुला सिलाउँछौँ नि कुर्ताहरूको च्यातेको बेलामा, हो त्यसरी नै सिलाउँदै जानुपर्छ। त्यही टाँकाले, जस्तो टाँका जुन दुईटामा सजिलो जुन लाग्छ त्यही हिसाबले सिलाउँदै जानुहोस्। यसरी गोलो सिलाएर हामी हातको भाग तयार गर्छौँ।
एउटा मिस्टेक भयो।
तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मैले दुईटा खुट्टा जोडिसकेको छु। यसलाई अलिअलि तन्काइदियो भने एडजस्ट हुन्छ, ताकि हामीलाई कपासहरू छिराउने बेलामा सजिलो हुन्छ। त्यसै गरी अब यहाँनिर टाउको भाग, हाम्रो यहाँनिर टाउको भाग बस्छ। अब टाउको पनि बाङ्गो टेढो नहोस् भन्नको लागि यहाँ एउटा बिचमा चिन्ह छ, त्यस्तै हामीले यस्तो गरेर दोबारेर यहाँ चिन्ह लगाएका छौँ। अब यहाँनिर गएर टाउको जोडिन्छ। हेर्नुहोस्, अब म टाउको पार्टमा देखाउँदैछु तपाईहरुलाई। टाउको पार्टमा नि मैले यसरी फोल्ड गरेर यो चिन्हहरू लगाएको हो, जुन बराबर बराबर गर्दै गएको छु। सकेसम्म बराबर गर्नुहोस् है, नत्र अहिले टाउको बाङ्गो हुन्छ, बिग्रिन्छ। यसरी भुत्ला भएको पट्टिबाट नदोबार्नुहोस्, किनभने त्यहाँनिर मोटो पातलो हुने हुनाले एक्ज्याक्ट फोल्ड हुँदैन। यता फोल्ड गर्दाखेरि यसरी मैले चिन्ह लगाएको यो हेर्नुहोस् है। अब यसलाई पनि यहाँ म यो अगाडि टाउको यो पछाडि टाउकोमा यसरी टाँका लगाएर एट्याच गर्दैछु। अब यहाँ टाँका लाग्यो। अब यो कानको पार्ट पनि जोड्न सिकाउँछु म। यो कानको पार्ट भयो, यो सेतो भाग यो पुवालपट्टि फर्किने गरेर यसरी राख्नुहोस् है। मैले यहाँ ड्राफ्ट काट्दा यो कटिङ कानको भाग भनेर यी पनि लेख्न सिकाएको थिएँ, याद होला। त्यसैले यही क्रिजमा कान जोड्नुहोस् है, नत्र तलमाथि हुन सक्छ। यहाँ क्रिजको भाग छ, यहाँ पनि भुत्लाले प्रब्लम दिन्छ अलिकति। यसरी टक्क पारेर कान पनि यसरी टाँका लगाएर अलिक मोटो हुन्छ, सियो छिर्दैन, त्यसैले यसरी फिक्स गरिदिनुहोस् है। कान पनि पछि फेरि सिलाउनु पर्छ, नहल्लियोस् भनेर फिक्स गरेको हो यो। यो पनि यहाँ सानो कर्भ बाँकी छ, ड्राफ्टमा भएको कर्भ यहाँ राखेर यसलाई नै म फिक्स गरिदिन्छु। यसरी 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 पुत्लालाई यसरी राखेर थोरै फिक्स गर्ने मात्रै हो, फेरि सिलाउनु पर्छ, नत्र राम्ररी सिलाएन भने कान झर्छ, त्यसैले फिक्स गर्दैछु म यहाँ। अब टाउको फुल भाग कसरी सिलाउने म सिकाउँदैछु है। टाउको यो पोइन्ट यहाँ गोलो भएको हुनाले, अगाडिको भाग अलिक गोलो आउने हुनाले मैले यसलाई नि फोल्ड गरेर यहाँ नि बराबर यहाँ नि बराबरमा चिन्ह लगाएको हो, ताकि यो टुप्पो लगेर तपाईँहरू यहाँ जोड्न सक्नुहोस्। पछाडिको पाटामा यसरी चारकुने आउँछ, अगाडिकोमा अलिकति गोलो सेप आइदिने हुनाले यसरी चिन्ह लगाउनुपर्छ बराबर भागमा बाँडेर। अब यसरी टाँका लाउँदै तपाईँहरू यहाँदेखि यसरी सिलाउँदै सिलाउँदै यहाँ गएर, यहाँ पनि मैले चिन्ह लगाएको छु, यहाँ गएर धागो चुडाल्न सक्नुहुन्छ। अब मैले सेम यहाँदेखि यहाँसम्म सेम सिलाउने।
हेर्नुहोस्, मैले यो टाउको भाग सिलाइसकेको छु। यहाँ हेर्नुहोस्, यस्तो देखिन्छ। यसलाई हल्का यसरी तानिदिनु होला, किनभने अब पातलो कपडा भएपछि कपडा अनुसार अलिकति खुम्चिने ओर्ने हुन्छ। अब म मुखको भागमा गइरहेको छु। हेर्नुहोस्, कान पनि यसरी बल्ले जोडिसकेँ मैले। अब मुखको भागमा गइरहेको छु, जसलाई मैले यसरी फोल्ड गरेर चिन्ह लगाएको थिएँ बराबर भागमा, यसलाई यसरी सिधा गरेर यसरी जोड्नु पर्ने हुन्छ। अब यो सानो प्वाल छ, यो भाग ठुलो छ, यस्तो अवस्थामा हामीले अलिकति यसलाई बिस्तारै क्रन्च क्रन्च क्रन्चवाला गरिदिने है, जुन हाम्रो सिलाइहरूमा नै युज हुन्छ। क्रन्च यसरी गरिदिने ताकि हल्का तन्कियोस् मात्रै है। अब यो हामीले सिलाएको भाग हेर्नुहोस् तपाईँहरूले, यहाँ सिलाएको भाग हुन्छ, यसलाई यहाँनिर टाँका लगाइदिने। टाँका लगाएर गर्दा चाहिँ यताउति हल्लिने सम्भावना हुँदैन, जसले गर्दाखेरि कुकुरको मुख सिधा देखिन्छ, बाङ्गो देखिँदैन। यहाँ यसरी टाँका लगाएँ एउटा मैले तल, यसलाई अब यो चिन्ह लगाएको भाग यहाँ माथिको, जसले गर्दा सिधा मुख बन्नलाई मद्दत गर्छ। टाँका लगाएरै जानुहोला तपाईँहरू पनि, म पनि सधैँ टाँकै लगाएर जान्छु। यस्तो गरेर टाँका लगाएपछि अब हल्लिँदैन, तपाईँहरूले मजाले सिलाउँदै जान सक्नुहुन्छ, कतै बिग्रेको पनि थाहा हुन्छ। अब हेर्नुहोस् है, यो मैले ग्रन्ज ग्रन्ज काटिदिनाले यसलाई हल्का तन्काउन सकिन्छ, यो तन्किन्छ, यो लुज छोडिदिनाले अब हेर्नुहोस् बराबर हुँदै जान्छ। टाँका लगाउनका कारणले हेर्नुहोस् बराबर हुन्छ। अब म यहाँबाट गोलै सिलाउन गइरहेको छु। टाँका त्यही हो, जुन डल सिलाउन पनि टाँका एउटै हो। यसरी सिलाउँदै जाने। मैले यहाँ मुखको भाग सिलाइसकेको छु। यो यसलाई थुतुनोको भाग भनिन्छ, कुकुरको मुख हो यो। यस्तो हुन्छ सिलाउँदा, हेर्नुहोस् है, यसमा काहीँ पनि खुम्चेको हुँदैन। तपाईँले ठुलो भयो भनेर खुम्च्याउने काम गर्दै नगर्नुहोस्, बिग्रिन्छ यो। यतातिर त गालाको भाग खुम्च्याएर बनाइएको छ ताकि गाला मुख भुक्क देखियोस्, राम्रो देखियोस् भन्नको लागि हो। यो भागमा चाहिँ एउटा पनि खुम्च्याउनु हुँदैन, जुन यस्तो क्लियर निक्लिनुपर्छ। निक्लेन भने बिग्रियो भनेर जान्नुभयो हुन्छ तपाईँहरूले। अब म यहाँबाट यसमा आँखा र नाक हाल्न गइरहेको छु। कसरी हाल्ने त भन्ने कुरा पनि छ यहाँ। आँखा हाल्नको लागि हामीले यो कैँची योभन्दा अलिकति सानो घरमा छ भने युज गर्नुभयो हुन्छ। अब मसित यही मात्रै छ, म यसैले काम चलाइरहेको छु। यो कानको यसरी लानुहोस्, यहाँ हाम्रो सिलाइभन्दा अलिकति माथि जानुहोस्, यहाँनिर गएर हामीले आँखा राख्न सक्छौँ। यहाँबाट सिधा आउनुहोस्, यो सिलाइ नच्यात्नुहोस् है, मैले भनिरहेको छु, यो सिलाइमा गएर नघोच्नुहोस्, सिलाइ च्यातेर मुखै निक्लिन्छ। यहाँबाट जानुहोस्, यो सिलाइभन्दा अलिकति माथि है, यहाँनिर यस्तो गरेर टक्क राख्नुहोस्। मार्करले अब जान्नुहुन्न भने मार्करले यसरी गर्दा नि भयो, अब कैँचीले डाइरेक्ट गर्नु भएन, मार्करले यसरी गएर यहाँ टक्क चिन्ह दिनुहोस्, चिनिन्छ। यहाँ जानुहोस्, यसरी आँखा टक्क राख्नुहोस्, यता आउँछ, यता अब अलिअलि कैँचीले सकभर सानो कैँची युज गर्नुहोस्, अलिअलि सानो काटिदिनुहोस्, फेरि भत्तै काट्यो भने ठुलो हुन्छ। यसरी यो डन्ठी छिर्ने मात्रै काटिदिनुहोस्। पछि यो पेच हुन्छ, यो पनि हामीले किन्न पाउँछौँ डल्सको पसलहरूमा। यसरी टाइट राखिदिनुहोस् आँखा। अर्को आँखा पनि त्यसै गरी तपाईँहरू यसरी चिन्ह लगाएर यसरी लिएर आएर यो कानको यसरी सिधा समात्नुभयो भने सजिलो हुन्छ। हेर्नु, कानको यता लिएर आएर यहाँनिर ट्याक्क है, यसलाई यसरी यो ट्याक्क राख्न सक्नुहुन्छ। यसमा पनि पेच राखिदिउँ।
अब त्यसपछि अलिअलि तलमाथि यसरी सारेर मिलाउन सकिन्छ। यसलाई नै हल्का यसरी तलमाथि बिस्तारै हातले मिलाउन सकिन्छ। त्यसपछि यो नाकको छ, नाकलाई यसरी राख्नुहोस्, यो सिलाइ गरेर नच्यात्नुहोस्, सिलाइभन्दा हल्का माथि यसलाई पनि नाक यसरी सिधा कुकुरको नाक टक्क, यसलाई पनि बिस्तारै यो डन्ठी मात्रै चिर्ने गरी काट्नुहोस् है। मैले यहाँ आँखा नाक हालेर रेडी गराइसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब म यो थुतुनुको भागलाई सेट गर्नको लागि सिकाउँछु ताकि बजारमा किनेको जस्तै सेपमा कुकुरको मुखको सेपमा आओस् यो मुख। त्यसको लागि मैले अलिकति फाइबर लिएको छु। तपाईहरुले फाइबर, अब यो फाइबर हेरी हेरी हुन्छ, यसको क्वालिटी अनुसार हुन्छ, कुनै सस्तो कुनै महँगो खाले पाइन्छ, जुन भए पनि हुन्छ। तपाईहरुलाई जुन चाहिँ सजिलो लाग्छ वा सस्तो पर्छ त्यही युज गर्नुभयो हुन्छ। मुख बनाउनको लागि पहिला हामीले यसरी हातमा राख्ने, त्यसपछि अटेको कपास, थोरै कपास लिने, त्यसपछि सियोला लिएर हामीले यो बेस जहाँ कि हामीले चिन्ह लगाएको हुन्छौँ, अलिअलि देखि पनि राखेको छ, त्यहाँबाट भित्र यता निक्लिने गरेर होइन कि त्यो सिलाइमा पर्ने गरेर यसरी तान्ने। त्यसपछि यहाँको पनि बिचको भाग छ जुन अलिअलि देखिराखेको छ, हामीले यहाँनिर जोड्ने बेलामा चिन्ह लगाएको सिलाइको भाग, यसलाई बिस्तारै तान्ने यहाँ भुत्लाहरू हटाएर। त्यसपछि आँखाको मुनिबाट एकचोटि ल्याउने, हल्का तानेर लैजाने। त्यसपछि यहाँ तल एउटा टाँका लिने जुन यो सिलाइमा परोस् बाहिर नदेखियोस्। फेरि हामीले क्रस त्यहीँ अघिल्लोको ठाउँमा लिने, फेरि यो आँखाको मुनि लिने, यहाँ तल लिने र सुरु गरेको ठाउँमा गएर बिस्तारै यसलाई टाइट गर्दै गएर सुरु गरेको ठाउँमा गएर फिनिसिङ दिने। त्यसपछि यहाँ एउटा गाँठो लगाएर धागो छुटाइदिने। त्यसपछि यहाँ हामीले थोरै हालेका छौँ, मुख अलि यस्तो यस्तो हुँदै गयो, यसलाई टाइट बनाउनको लागि थोरै कपास लिएर यो धागोको साइड साइडमा यसरी औँलाको मद्दतले बिस्तारै बिस्तारै राख्दै जाने ताकि मुखको भाग टाइट हुँदै जाओस्। यो धागो किन लगाएको भने यो कपासहरू बाहिर ननिक्लियोस् भनेर हो, निक्ल्यो भने मुखको भागमा कपास रहँदैन फेरि पछि पुरानो हुँदै गएपछि, र सेप पनि राम्रो निक्लिन्छ यसले। हेर्न सक्नुहुन्छ मुखको भाग अलि राम्रो हुँदै गयो, कुकुरको थुतुनो जस्तै देखिँदै गएको छ। यसरी हामी मुखको फिनिसिङ गर्न सक्छौँ। टाउको मैले यसरी बनाइसकेको छु, कपास यहाँ हालेर थुतुनोको भाग रेडी भइसकेको छ। दुईटा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भएको छ। अब यो टाउको भागमा पनि मैले यस्तो गरेर बिचमा चिन्ह लगाउन यहाँ सिकाएको जस्तै गरी यहाँ बिचमा यसरी चिन्ह लगाएर बराबरमा चिन्ह लगाएको छु, हेर्नुहोस् दुईतिर। त्यस्तै गरी यहाँ अघि नै भनिहालेँ, यहाँनिर चिन्ह लगाएको छु मैले। अब टाउको र जिउलाई एकै ठाउँमा जोड्ने बेला आयो। त्यसको लागि यो चिन्ह हामीले यहाँ टाँका लगाउने, टाँका लगाएर गर्नुहोस् है, फेरि जान्ने भएर यताबाट यताबाट सुई सुई गऱ्यो भने फेरि गाह्रो हुन्छ, टाउको बाङ्गो हुन्छ। टाँका लगाउँदै गऱ्यो भने सब चिज सेट हुन्छ। एउटा टाँका यहाँ लगाउने है।
एउटा टाँका यो सिलाइ र सिलाइमा टक्क लगाइदिने, अर्को टाँका यहाँ लगाइदिने, टोटल 3टा टाँका हुन्छ। अब रह्यो कुरा यताको, यता चाहिँ खुल्लै राख्नुपर्छ किनकि यसलाई सुल्टो बनाएर कपास हाल्ने भाग हुनाले यता हामी सिलाउँदैनौँ। अब यो टाँकादेखि यो टाँका अलिकति परसम्म यति यतिसम्म हुने गरेर सिधै सिलाउँछौँ। नक स्टाइलले सुई सुई सिधा सिलाएपछि तयार हुन्छ। यहाँ म देख्न सक्नुहुन्छ मैले यहाँ सिधा सिलाइसकेँ। अब यहाँ अलिकति यतासम्म सिलाउँदा नि हुन्छ। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने अलिकति खुल्ला ठाउँ राख्दा इजी हुन्छ तपाईँहरूलाई कपास कोच्नको लागि। अब सुल्टो बनाएर देखाउँदैछु म कस्तो भयो भनेर। ल मैले यहाँ सुल्टो बनाइसकेको छु, हेर्नु यस्तो देखिन्छ। अब सुल्टो बनाउँदा यी यस्तो देखिएको छ। अब यसलाई म भरेर रेडी बनाउन गइरहेछु। यो रह्यो फाइबर, फाइबर हालेर पनि रेडी बनाउन सक्नुहुन्छ तपाईँहरू। अब कम मूल्यमा, अब फाइबर त महँगो पर्छ, कम मूल्यमा अब घरमै प्र्याक्टिसको लागि तपाईँहरू यो स्याउको खोस्टा पनि युज गर्न सक्नुहुन्छ। यो जहाँ पनि पाइन्छ, फलफुल पसलहरूमा यतिकै फालिराखेको हुन्छ। यो लिएर आएर तपाईँहरूले यसरी मसिनो काट्नुभयो भने यसलाई फाइबरको ठाउँमा युज गर्न सक्नुहुन्छ। साथै डल पनि अलि ठुलो देखिन्छ फिगरभन्दा। अब म कोच्न सिकाइरहेको छु ल। थोरै फाइबरहरू राख्ने पहिला फेसमा, त्यसपछि यसलाई नै बिस्तारै मिलाएर राख्ने। टाउकोमा अलिकति फिल गरेपछि हामी खुट्टामा जान्छौँ। खुट्टाको भागमा यही राख्दा राम्रो हुन्छ किनभने बलियो हुन्छ खुट्टा। फाइबर जति सक्यो कम युज गर्नुभयो भने तपाईँहरूले सस्तो मूल्यमा यो डल तयार हुन्छ, प्लस बलियो राम्रो पनि हुन्छ। खुट्टामा राख्दाखेरि यस्तो भएको छ, स्याउको खोस्टाले अलिक बलियो देखाउँछ खुट्टाहरू। स्याउको खोस्टा हालेको छु, हेर्नुहोस् यस्तो देखेको छ, खुट्टाहरू यस्तो देखेको छ यी। अब म जिउमा पनि मजाले यही राख्दैछु। तपाईँहरूले यो डल किन्दाखेरि 200-300 अब हेरी हेरी सफ्टवेयरहरू अब महँगै छ, तर घरमा बनाउनु भयो भने 25 देखि 30 रुपियाँमा तपाईँको डल तयार हुन्छ सब डेकोरेसन भएर। जति मसिनो काट्यो त्यति राम्रो देखिन्छ हाल्ने बेलामा। यसरी हाल्नु होला, मजाले सिलाएपछि केही डर नमानिकन मजाले खाँद्नु होला यसरी। मैले यहाँ स्याउको खोस्टा हालिसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मजाले हालिदिएको छु। तपाईँहरूलाई कतिको टाइट कतिको अब भर्ने हो त्यो अब आफू हेरेर हुन्छ, हल्का भर्न पनि सक्नुहुन्छ। मैले यहाँ ठिक्क गरिदिएको छु सबैलाई हुने गरी मिडियम। अब यहाँ लास्टमा रह्यो यो अगाडिबाट देखिने भागमा फाइबरले टक्क छोपिदिनुपर्छ यसरी, ताकि सिलाउन पनि सजिलो होस्। अब यति छोपिदिएपछि त फाइबरै फाइबरको जस्तो देखिन्छ, यसो अलिअलि च्यातेको ठाउँबाट देखियो भने। अब यहाँ सिलाउने कसरी भन्ने कुरा मेन कुरा सिकाउँदैछु है म। सिलाउनको लागि यहाँ हाम्रो चिन्ह दिएको थियौँ हामीले बराबरीमा, यहाँ देखिरहेछ सानो चिन्ह। मैले सुरुमै यसरी दोबारा बराबरीमा चिन्ह लाउनु भनेको थिएँ। त्यसपछि यहाँको कटिङ गर्ने बेलामा चिन्ह हुन्छ यहाँ धर्कोको, त्यसमा लिएर आएर यसलाई टक्क यसरी तानिदिने, कतिको सर्फेसमा राख्ने, यसरी कतिको सिधा बनाउने। त्यसको लागि पहिला यहाँनिर सियो छिराउने, त्यसपछि यहाँ माथिनिर सियो छिराएर सट्ट तान्ने, अनि त डल सिधा भइहाल्यो नि। त्यो गरेपछि अर्को एक टाँका नै लिइदिनु है, माथि र तल गरेर अनि तानिदिनुहोस्, यसरी टक्क तानिदिनुहोस्। अनि बाँकी त लक स्टाइलले मैले सिलाउन सिकाएकै छँदैछु, सिलाउँदै गइरहेको छु मैले यसरी। अब यो जति खुल्ला भाग थियो हामीले यसरी सिलाएर टालिदियौँ। अब यहाँ लास्टमा यसरी गाँठो लगाउने हो। गाँठो लगाउनु त मैले सिकाएको छु हरेकचोटि, तैपनि राम्ररी हेर्नु होला, अघिल्लो भिडियोहरू नहेर्नु भएको भए।
अब हाम्रो पुन्टे तयार भएको छ। यसरी सिलायो भने हेर्नुहोस्, काँडा सिलाएको जोइनिङ पार्ट पनि छुट्याउन सकिँदैन यो भुत्लाको कारणले। अब यसलाई एउटा रिबन, एउटा घन्टी, एउटा यो अब जुनसुकै मालाको भए पनि हुन्छ, मुङ्गाहरू हुन्छ घरमा, यो नभए नि एउटा मुङ्गाहरू पनि लामो गरेर राखिदिएर यसरी लगाइदिनु पनि सक्नुहुन्छ। यसरी लगाइदिएर म डेकोरेट गर्दैछु। यसरी राखिदिँदा राम्रो देखिन्छ। हेर्नुहोस्, तपाईँहरू गिफ्ट दिनुभयो भने कसैलाई थाहा पनि हुँदैन कि यहाँ स्याउको खोस्टा छ के छ भन्ने कुरा थाहा नै हुँदैन। 20-25 रुपियाँमा गिफ्ट दिनुहोस्, बनाएर बाहिर किन्नुभन्दा आफूलाई प्र्याक्टिस पनि हुन्छ। यो तपाईँहरू सिकाउन पनि सक्नुहुन्छ कसैलाई, थोरै आय आर्जन पनि गर्न सक्नुहुन्छ। नजिकको स्टेसनरी पसलहरूमा लगेर बेचेर यसलाई अलिअलि खाजा खर्च घरमा बसेर पार्ट टाइम काम पनि गर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई आजको भिडियो राम्रो लाग्यो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँहरूले कस्तो बनाउनु भयो, के भयो, कतिको जान्नुभयो त्यसको बारेमा पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। म नयाँ भिडियोको साथ अर्को सोमबार आउने नै छु। Bye bye, see you next week.